ढोकम।
किन आऊ त नि?
म त मम्मी लिन आएँ। मम्मी ढोकम, हजुरआमा ढोकम।
अब चाहिँ ऊ नभई कान्छी नभई एक दिन पनि
दाइ नमस्ते।
नमस्ते।
पकाएर खान सक्दैनौ के तिमीहरूले?
म त मम्मीलाई लिन आएँ।
एक दिन पनि पकाएर खान नसक्ने सासु नभए।
ज्वाइँले एक साता बिदा दिन थियो, तिमी किन लिन आऊ त?
बुवाले पो एक साताको बिदा दिन।
पकाएर खाने खुबी पनि भएन।
नै म त पकाएर खान सकेन, त्यही भएर म त आमालाई लिन आएँ, म त मम्मीलाई लिन आएँ।
एक दिन पनि सक्ने होइन सासु नभने पनि पकाएर खान। यस्तो भएपछि के गर्ने?
नै अब क्या नि त्यो त
यो सानो काँची खाएछन् क्या हो?
हिजो साँझ एउटा चौचौ खाएर सुत्यो, अहिले बिहान उठेर भात खानै आएँ।
यस्तो यस्तो भएपछि के चल्छ र खै?
अब आमा नभएपछि पकाएर खान सक्दैन क्या नि।
यस्तो भएपछि के गर्ने हो? पकाएर खानै नसक्ने यस्तो।
ल मम्मी अब जाम, छिटो रेडी हुनु।
म त जान्न, बिदा दिन छ एक साताको, बिदा पनि नपुग्दै आई तेरा माइत पाल्न सकेनन् के हो भन्नुहुन्छ फेरि बुवाले।
के गर्ने हो त्यो?
बुवाले त्यो भने म बुहारी लिन आऊ त, अनि म त पकाएर खान नसकेर के आयो जमाना यस्ता।
यो त लाजै मर्नु भयो नि नलिन, यस्तो पकाएर खान्छ।
यो त लाजा मर्नु भयो।
होइन, हामीले त आज पनि ज्वाइँलाई सोधेको।
झन् बुहारीले पकाउने खाना दिने गर्नुपर्छ।
आज पनि सोधेको, जति
यस्तो चाहिँ अब सासु
आज
बस्ने हो बस भन्न हो।
नभएपछि खानै नसक्ने तिम्रो पकाएर किन यस्तो भयो?
अब क्या नि त्यो,
अचेलका जमाना के भयो यस्ता?
अब आमा नभएपछि त त्यो घर त न आगो फुक्न मन लाग्छ भाइ, न यता जान मन लाग्छ, न यता जान मन लाग्छ, म त हुरेरै आएँ।
आफूले नहेरे मन नलागे ग्यासमा पकाएर खाइन् त हो के।
त्यो ग्यासमा पकाउन पनि त्यो के अरे कति एक्लै पकाउनु, कसरी पकाउनु, मैले त जान्दै जाँदैन, खालि आमाले पकाएर खानिदिनु बाहेक बिग्रियो।
हो त क्या? त्यसमा पकाउने बानी छैन कसो हो र?
छैन।
हो र।
के जमाना आयो यस्तो, आमा बिना
अँ
के यस्तो अचम्म, झन् बुहारीले पकाएर खान्देली भन्दा आमा नभई खानै सकिन्न एक रात
एक रात पनि बस्न नसक्ने।
अब बिदा दिनु क्या नि त, बुहारी ज्वाइँ त पकाएर खान सकेन।
पनि भन्ने।
जान्न, मैले त पठाउन्न।
आमा के छ विचार?
आज पनि सोधिछु के।
म नि अब म नि त्यसो भए आमा जति दिन बस्नुहुन्छ म नि बस्छु आनन्द, म त अब त्यही बस्ने हो आनन्द।
हुन्छ बस, ल हुन्छ बस।
अब म नि आमा यस्तो सँगै जाने हो, फेरि घर बुवाले फेरि के अरे
हुन्छ बस।
हामीले त
बुढी त गइथ्यो गइथ्यो, फेरि बुहारी नि गइथ्यो भन्नु।
आज पनि ज्वाइँलाई सोधेर छोरी 2-3 दिन बस्छिन्, म भोलि उहाँ बुटवल जान्छु, हुन्छ हुन्छ भन्न छ।
अँ अँ म त अब यहीँ बस्ने, म त हजुरआमा अब आमा जहिलेसम्म बस्नुहुन्छ तहिलेसम्म म नि बस्ने हो चार पाँच
हुन्छ बस, ल
बस सासु बुहारी त के भयो त, एक दिन त बस।
के
तिजको मौका छ, माला आइयो छ, बस्ने त।
अँ त्यहीँ बस्ने हो, एक हप्ता बसेर जाने हो।
हो त क्या,
ल हुन्छ।
हुन्छ बस, एक हप्ता बस।